हमासबाट मारिएका नेपाली युवा बिपिन जोशीको शव अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीले इजरायली सेनालाई जिम्मा लगाएको छ। उनको शव सैनिक अस्पतालमा राखिएको छ भने त्यहाँ डिएनए परीक्षण रिपोर्ट लगायतका प्रक्रिया पूरा गरेपछि मात्रै शव नेपाल पठाउने प्रक्रिया सुरु हुने इजरायल स्थित नेपाली राजदूतावासले जनाएको छ। राजदूत धनप्रसाद पण्डितले भने, हमासले बिपिन जोशीको भनेर बुझाएको शव डिएनए परीक्षण गरेपछि मात्रै पुष्टि हुन्छ। रिपोर्ट आउन करिब 4 घण्टा लाग्ने भनिएको छ। त्यसपछि मात्रै नेपाल पठाउने प्रक्रिया सुरु हुन्छ। उनका अनुसार इजरायल सरकारले नै कफिनमा बन्द गरेर शव नेपाल पठाइदिनेछ। त्यसका लागि अझै केही दिन लाग्ने अनुमान छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका बिपिन जोशी गत अक्टोबर 7 मा हमासले किब्जित क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले बिपिनलाई आफूसँगै लिएर गएका थिए। त्यस यता उनको अवस्था अज्ञात थियो। इजरायल र हमासबीच युद्धविराम भएपछि मंगलबार बिहानै मात्रै इजरायली सेनाका अधिकारीले बिपिनको मृत्यु पुष्टि भएको औपचारिक जानकारी दिएका थिए। बन्दीहरू मुक्ति गर्ने क्रममा हमासले बिपिनको शव मंगलबार हस्तान्तरण गरिएको थियो।